गरी हाम्रो बिचमा हाम्रो पार्टीका प्रवक्ता श्याम गौतम हुनुहुन्छ। नमस्कार तपाईँलाई।
नमस्कार।
कताबाट आउनुभयो आज?
आज पहिलो वैशाख, हाम्रो नेपालीहरूको नयाँ साल 2081 सालको सर्वप्रथम त सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यस नयाँ वर्षले सब सम्पूर्णमा खुसी, भाइचारा, सुख, शान्ति अनि समृद्धि छाओस् भन्न चाहन्छु। अनि यही अवसरमा आज यही पहिलो वैशाखको जुन कालिम्पोङमा एउटा भव्यताको साथमा नयाँ वर्ष सालिने जुन तरिकाले पालन गर्ने गरिन्छ अनि सालिने यसरी नै आफू एउटा गोर्खा भएको अनि एउटा नेपाली भाषी भएको हुनाले गर्दाखेरि आफ्नो सहभागिता जनाउने काम गर्दछु। अनि यसैलाई यसपालि पनि यही सहभागिताको स्वरूप आज कालिम्पोङमा आएको छु।
कुरा के हो भने नि, विशेष गरी हाम्रो पार्टीले योपालि ठुलो गल्ती गर्यो हाम्रो कङ्ग्रेसलाई सहयोग गरेर भन्छ, के भन्नुहुन्छ त? किन चाहिँ गर्नुभयो तपाईँहरूले? के पर्यो आपत्ति त्यत्रो?
हेर्नुहोस्, हुन त आज एउटा नयाँ सालको अवसरमा राजनीतिक चर्चा आजकै दिनै चाहिँ अलिकति नगरौँ नै भन्ने सोच्दै थिएँ, तर पनि आफ्नो एउटा राजनीतिक लाइनमा एउटा समावेश भएको कारण साथसाथै एउटा पार्टीको दलको प्रवक्ता भएको नाताले गर्दा जुन तपाईँले प्रश्न गर्नुहुँदैछ अनि जुन प्रश्न आज तपाईँले हाम्रो पार्टीले जुन गल्ती गर्यो अनि यो प्रकारले निर्णय लिनुमा अलिकति भयो भन्ने आज सायदै लाग्छ। जनमानसको जिज्ञासा मलाई यो पटक्कै हो जस्तो लाग्दैन। अनि यो एउटा राजनीतिक विशेषज्ञहरूको पनि साथसाथै जति पनि राजनीतिमा दूरदर्शिता बोकेको व्यक्तिहरू हुनुहुन्छ अनि राजनीतिलाई निहालेर केलाएर हेर्ने समूहको यो निर्णय कदाचित हो जस्तो भन्नेमा मलाई लाग्दैन। अनि यो केही एउटा राजनीतिक समयमा अनि यो परिस्थितिमा यो खालको बयानबाजीहरू आउनु एउटा काहीँ न काहीँ समय सापेक्ष नै होला जस्तो लाग्छ। तर यो सन्दर्भमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि यो निर्णय आजलाई हेरेर गरेको निर्णय पटक्कै नै होइन।
ओके।
राजनीतिमा पछाडिको दिनलाई अनि पछाडिको समयलाई पनि हेरेर गर्नुपर्छ। अनि आजसम्म हामीले जे पायौँ, जे आजसम्म राजनीतिक तौरमा गोर्खालाई चिनाइरहेको छ अनि गोर्खाले बोध गरिरहेको छ भने कङ्ग्रेस सरकारले दिएको उपजहरूलाई नै लिएर आज हामी चिनिरहेको छौँ। अनि हामीले त्यो कुराहरूलाई नै मा बसेर नै आजसम्म हामीले खुट्टा टेकिरहेको छौँ भन्नुमा कुनै दोमत रहँदैन। त्यस्तै प्रकारले आज भाजपा सरकारलाई 15 वर्ष हामीले समय दिइरहेको छौँ, दिइ पनि सक्यौँ। अनि जुन भाजपा सरकारले फेरि पनि हेर्नुहोस्, एउटा भाजपाको प्रेसिडेन्ट आएर रिसेन्टली सिक्किमबाट मात्र नै उहाँले के भनेर भन्दा क्षेत्रीयतावादमा विश्वास छैन, क्षेत्रीयतावाद हटाउनुपर्छ भन्ने कुरा, क्षेत्रीयतावादमा उहाँहरूले क्षेत्रीय राजनीतिक दलहरू एउटा मास्ने भन्ने टाइपको जुन एउटा सान्दर्भिक बयानहरू दिएर जाँदैछ, यसले के दर्शाउँछ त भन्दाखेरि आजको दिनमा तपाईँ हामी यहाँनिर डाइनोसरको प्रजाति भएर जान्छौँ भन्ने दर्शाउँदैछ। भनेपछि वेयरएज कङ्ग्रेस गभर्मेन्टको टाइममा त क्षेत्रीयतावाद मास्ने होइन, क्षेत्रीयतालाई त आजको दिनमा बचाएर राखेको छ नि। हाम्रो क्षेत्रीय भाषालाई मान्यता दियो 1992 सालमा, हाम्रो क्षेत्रीयतालाई बचाउनुको निम्ति यहाँनिर दुई दुईवटा एकर्डहरू साइनहरू गरेर आज हाम्रो क्षेत्रीयता बचाइरहेछ। त्यो कुराहरूलाई भोलिको दिनमा यो सरकार फेरि देशमा आयो, देशमा ल्यायौँ र हामीले यो सरकार माध्यमबाट चाहिँ हामीले फेरि हाम्रो क्षेत्रीयता अनि हाम्रो राष्ट्रियतामा हाम्रो ठुलो जग्गा हुनुपर्छ। अनि हामीले हाम्रो दीर्घकालीन दिनदेखिको हाम्रो समस्या भनेर हामीले मानिने गरेको हाम्रो राष्ट्रिय चिनारीको मुद्दालाई चाहिँ यो सरकारले नै फत्ते गर्छ होला भन्ने एउटा राजनीतिक हिसाबमा हामीले यो निर्णय लिएको हो। अनि यो निर्णय हेर्नुहोस्, म भन्दैछु यो कठिन निर्णय हो।
सुन्नुहोस् न।
आज आफ्नो आफ्नो ओपिनियन र आफ्नो आफ्नो तर्कले यो कुराहरूलाई लिन सकिन्छ। कसैले गल्ती भयो भन्ने हुन्छ, उहाँको त्यो आफ्नो सोचाइमा हो। तर यो होइन कि कसैले पनि किटान गरेर भन्नु सक्ने स्थितिमा आज छैन कि आज इन्डिया गठबन्धन आउँदैन, कङ्ग्रेस केन्द्रमा आउँदैन भनेर कसले भन्नु सक्छ? राजनीति हो, सम्भव छ नि। हो, बेसक यो बाटो माध्यमहरू अलिकति कठिनै हुन्छ
जुन प्रकारले तपाईँहरूलाई लान्छना पनि, लान्छना भन्दा पनि अहिले जुन सोसियल मिडियाहरूमा भाइरल भएको छ नि, हाम्रो पार्टीले चाहिँ बन्जर जमिनमा खेत रोप्दैछ भन्ने खालके स्लोगनहरू धेरै आइरहेछ, के भन्नु चाहनुहुन्छ?
होइन। यो मान्छेको जसले पनि यो समूहले यो कुराहरू उठाउँदैछ अनि यो उहाँहरूलाई म यति नै भन्न चाहन्छु, हरेक कुरामा निर्णय भन्दा अगाडि नै प्रश्न गर्नु सायद यो एउटा ठिक हो जस्तो मलाई लाग्दैन। अनि यो ठिक होइन पनि, किनभने हरेक कुराको निर्णय चाहिँ पर्खिनुपर्छ। अनि राजनीतिमा माहौल समय बदलिनु कति समय पनि लाग्दैन। यो कुरा चाहिँ स्पष्टसँग बताउन चाहन्छु। अनि त्यसको साथसाथमा यो मात्रै होइन, आज जुन भाजपा सरकारले गर्दैछ, भाजपा सरकारले साथसाथमा यहाँनिर के राज्य सरकारले पनि जुन कुराहरू गर्दैछ, अब हामी त्योबाट चाहिँ अब विश्वास हटिसकेको छ नि त। अनि भनेपछि अब विश्वास कसलाई गर्ने भन्ने एउटा विकल्प पनि त सोच्नुपर्छ। अनि देशमा राष्ट्रिय स्तरमा त्यो विकल्प हो भने त इन्डिया गठबन्धन हो नि त। अनि कङ्ग्रेस गभर्मेन्टको आज त्यो शासनमा यहाँनिर तपाईँ हामीलाई सुरक्षा भएको छ नि त धेरैवटा कुराहरूमा हो, कतिवटा कुरा हामीले मागेको डिमान्डहरू फुलफिल भएको छैन, तर अब त्यही कुराहरूलाई एड्रेस गरेर हामीले पुग्नुपर्छ भन्ने। अनि आज हामी कङ्ग्रेसमा जाँदाखेरि, हाम्रो पार्टीले कङ्ग्रेसमा समर्थन गर्दाखेरि आज कुन हिसाबले चाहिँ आज हामीले निर्णय गलत भनेर भन्नुहुन्छ? म त सर्वप्रथम यही कुरा दर्शाउन चाहन्छु। अनि यो कुरा भाजपा सरकारले बुझेको छ, देशको तपाईँको केन्द्र सरकारले, ब्युरोक्राट्सहरूले बुझेको छ। गोर्खाहरू र दार्जिलिङमा जुन भाजपाको लहर थियो, भाजपामय थियो, अनि भाजपालाई जुन आस्था गरेर बसेको थियो भन्ने कुराहरू थियो, अब चाहिँ हामीले केही पनि नदिएको कारणले गर्दा चाहिँ अब गोर्खाहरूले विकल्प खोज्नु थालिसकेको छ, भाजपाको विरुद्धमा विकल्प खोज्नु थालिसकेको छ। अब गोर्खाहरूको पनि दिमाग खोलिएको छ। अनि यहाँको दार्जिलिङको, कालिम्पोङको, मिरिक, खरसाङ यहाँको सिटिजनहरूले आफ्नो हक र अधिकारको लागि चाहिँ अब विकल्पको रूपमा चाहिँ कङ्ग्रेस सरकार पनि खोज्दैछ। अनि देशको जुन विपरीत धारामा गएको जुन अपोजिसन पार्टी छ, उहाँहरू समाउनु भनेको सबैभन्दा ठुलो चाहिँ भाजपामाथिको काउन्टर हो। यो कुरा बुझ्नुपर्छ। आज जसले पनि हाम्रो पार्टीलाई गलत निर्णयहरू भनेर भन्छ भन्यो भने यो राजनीतिक ज्ञान विवेक उहाँहरूले राखेको हुनुपर्छ। यो सबैभन्दा ठुलो सरकार विरुद्ध अनि सरकारलाई र भाजपा पार्टीलाई आज गोर्खाहरूले दिएको एउटा सबैभन्दा ठुलो तपाईँहरूले एउटा चेकको रूपमा हेर्नु सक्नुहुन्छ। किनभने विकल्प अब हामीले खोज्नुपर्छ। अनि आजसम्म त अन्धोभक्त भएर हामीले सघाइरहेको थियौँ, हेरिरहेको थियौँ। अनि योबाट पनि आज भाजपाले सिक्दैन, भाजपाले हामीलाई गोर्खालाई न्याय गर्दैछ, अन्याय गर्दैछ अनि न्यायको बाटोमा लाँदैन भनेपछि भन्ने दर्श हेतुले आज भाजपाले भोलिको दिनमा यहाँबाट लगेको काम गरेको हुनुपर्छ। अनि यही कुरा सन्दर्भमा यति नै महत्त्वपूर्ण कुरा के हो भनेर भन्दाखेरि यहाँ चुनाव छ, यो देशमा यो माहौल छ लोकसभाको चुनावको माहौल। अनि यो चुनावको माहौलमा दार्जिलिङमा जित र हारको चुनावको माहौल मात्रै होइन, हाम्रो लागि चाहिँ एउटा के हो भनेर भन्दा हाम्रो विचार, हाम्रो फिलिङ्स, हाम्रो संस्कृति, रहनसहन, खानपान इत्यादि यो शिरमा लगाएको टोपीको संरक्षणको पनि यो चुनाव हो, एक नम्बर कुरा। अनि अर्को मुख्य भन्नुको तात्पर्य के रहन्छ भनेर भन्दाखेरि यो चुनावमा कुनै पार्टीले जितोस् त्यो महत्त्व रहँदैन, तर यो चुनावमा जाति चाहिँ हारेको हुनु हुँदैन, जातिको चाहिँ जित हुनुपर्छ, पार्टीको जित भन्दा पनि जातिको जित चाहिँ महत्त्व हो। चाहे हामी यही हिसाबले अनि हाम्रो यो लक्ष्यले नै गर्दा आज हामीले कङ्ग्रेस पार्टी विकल्पको रूपमा रोजेको हो। मैले अघि पनि भने बन्जर जमिनमा खेत रोप्नु खोज्दैछ भनेर जुन तपाईँले मलाई प्रश्न गर्नुभयो, आज सबै जमिनहरू मलिलो हुँदैन, आशाको किरण भनेको बन्जर जमिनबाट नै खोज्नुपर्छ। अनि त्यो कठिनाइबाट नै निस्केको चाहिँ एकदमै मजबुतीको साथमा निस्किन्छ। अनि त्यसै पनि एउटा नेपालीमा भनाइ छ, असिना खेपेको मकै अनि दुःख बुझेको छोरा, दुःख बुझेको पार्टी चाहिँ आज काहीँ न काहीँ म असिना खेपेको मकै भनेको भन्नाले बुझ्नुभयो नि, त्यो चोट सहेर पनि त्यो मकै एक दिन हौसेर निस्किन्छ नि त्यो बन्जर जमिनबाट, जब उसलाई
स्ट्रगल
पानी सबै स्ट्रगल गरेर एउटा हौसेर निस्किन्छ। अनि आज म त्यही संज्ञा दिन चाहन्छु हाम्रो पार्टी अनि श्रीमान अजय एडवर्डज्यूलाई।
सुन्नुहोस् न, विशेष गरी मनिष सरले मेनिफेस्टोमा के के हालेको छ अलिकति बताइदिनुहोस् न कि।
मेनिफेस्टोको सन्दर्भमा उहाँले अगुवै यो कुराहरूलाई समावेश पनि गरिसक्नु भएको छ। अनि हाम्रो पार्टीको तर्फबाट हामीले जुन मेनिफेस्टोमा हाम्रो सबैभन्दा ठुलो कुरा हाम्रो समस्या अनि हाम्रो चिनारी, राष्ट्रिय चिनारीलाई एड्रेस गरेर जुन हामीले उहाँसँग पठाइसकेको थियौँ, तर यो विषयमा स्वयं कङ्ग्रेस उम्मेदवार श्रीमान मनिष तामाङज्यूले यसको स्पष्टीकरण अगुवै दिइसक्नु नै भएको छ। अनि यो होइन कि जुन कङ्ग्रेसको मेनिफेस्टोमा जुन निस्केको छ, एउटा कुरा हामीले गर्व गर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि त्यो कङ्ग्रेसको मेनिफेस्टोमा आज हेर्नु जहाँनिर तपाईँको ट्राइबल बेल्टहरू छ, जहाँनिर ट्राइबल एरियाजहरू बाहुल क्षेत्रहरू छ, धेर सङ्ख्यामा छ, त्यहाँनिर एउटा सेड्युल्ड एरियाको मान्यता दिने पनि कङ्ग्रेस गभर्मेन्टले त्यसमा प्रावधान राखेको छ।
डाइरेक्ट गोर्खाल्यान्डको मुद्दालाई चाहिँ
अनि त्यसको साथसाथमा त्यहाँनिर हेर्नुहोस्, स्टेटको पनि छ, तपाईँको सिक्स सेड्युलको पनि छ। अनि हरेक कुराहरूलाई चाहिँ आज कङ्ग्रेस गभर्मेन्टले त्यहाँनिर समावेश गराउनु भनेको नै कङ्ग्रेस गभर्मेन्टले हाम्रो समस्या अनि हाम्रो यहाँको भौगोलिक दृष्टिकोणलाई हेरेर भोलिको दिनमा समस्यालाई एड्रेस गर्छु भन्ने ठाउँ उहाँले जिउँदो राख्नु भएको छ। आज धेरै मान्छेको जिज्ञासा यो पनि आउँदैछ, अब त्यहाँनिर डाइरेक्ट किन इस्युलाई चाहिँ किन हालेन, किन एड्रेस गरेन भनेर भन्ने सन्दर्भमा पनि यो कुरा अस्ति नै मुनि सरले पनि भन्नुभएको छ।
गोर्खाल्यान्डको इस्युलाई चाहिँ हालिदिएको छ कि छैन? हजुर।
अनि आज देश काल परिस्थिति हेरेर नै आज कुनै पनि निर्णय लिन्छ भने सरकारले त्यो हिसाबमा लिएको हुन्छ। आज हामी त्यहाँ ठाउँमा पुग्दैछौँ अनि तपाईँ हामीले राजनीति गर्दैछौँ, हामीले हाम्रो।